ठ्याक्कै यस्तो गर्ने बेला चाहिँ लागिहाल्छ मलाई, झम्म गऱ्यो, गोली लागेको छ, M16को गोली यहाँ म देखाउन सक्छु यहाँलाई। ठ्याक्कै चाहिँ यसरी जोटेछ, जोटिसके झम्म गऱ्यो मलाई। अनि त्यस पछाडि अब चाहिँ मलाई लाग्यो के भन्ने भयो। त्यसपछि अब त्यो बेस बोकेको छु, बेस अब त्यो छोडेर हतियार छोडेर जाने कुरो पनि भएन। अनि बसिरहेको बेला आनन्द भएको बेला चाहिँ ठ्याक्कै मारेर यति ठुलो चाहिँ सुकेको हाँगो चाहिँ मेरो अगाडि खस्यो क्या। अनि खसिसकेपछि यस्तो जोरले म डराएँ हेर्नुहोस्, ओहो अब चाहिँ मरिने भयो, आएछ यहीँ आएछ, हान्न रुखमा पनि सेना बसेर चाहिँ भन्ने खालको एउटा चाहिँ त्यो भयो। अनि भइसकेपछि तपाईँ चाहिँ ठ्याक्कै चाहिँ हेर्दा अँध्यारो छ हेर्नुहोस् भयो त्यो बेला। अनि ठ्याक्कै हेर्दाखेरि जब सुकेको चाहिँ हाँगो चाहिँ खस्या रहेछ माथि चाहिँ। म चाहिँ डर लाग्दैन हेर्नुहोस्, अहिले कसरी डर लाग्दैन भनेपछि मैले चाहिँ बोनसमा पाएको जीवन हो क्या। साँच्चै भन्नुपर्दा म चाहिँ त्यतिखेर मर्ने मान्छे हो नि त होइन। अब त्यो युद्धमा चाहिँ एकजना मेरै नाम गर्ने सङ्घर्ष भन्ने मान्छे मरेछ। मरिसकेपछि अब रेडियोमा त्यतिखेर गणतन्त्र एफएम थियो, अनि चाहिँ एफएममा चाहिँ ल सङ्घर्ष मऱ्यो भनेर भनिसकेपछि त्यहाँ एफएममा चाहिँ सुनिसकेपछि मेरो बुवा आमाले चाहिँ ल मरिसक्यो होइन, अब अन्य गाउँकाले ल सङ्घर्ष मऱ्यो भनेर अब चाहिँ धेरै चाहिँ अब त्यहाँ चिन्ता व्यक्त गरेछन्। म आउँदाखेरि मान्छे चाहिँ ओहो कहाँ मर्ले त जिउँदै रहेछ त भन्ने खालको पनि भयो। 5 बजेदेखि चाहिँ अब तपाईँ चाहिँ त्यहाँ फायर खोले हो क्या, 5 बजेदेखि फायर खोल्यो। अनि फायर खोलिसकेपछि तपाईँको चाहिँ पुरा चाहिँ अन्धधुन्द चाहिँ अब चाहिँ पुरा आक्रमण भयो। आक्रमण भइसकेपछि तपाईँको चाहिँ म ठ्याक्कै चाहिँ 81को अब बुलेट बोकेको थियौँ हामी। अब चाहिँ त्यहाँ बङ्कर खन्ने कामहरू पनि भएको थियो। अनि बङ्कर खन्दै गर्दा तपाईँको त्यहाँ ठ्याक्कै चाहिँ हाम्रो 81ले चाहिँ काम गरेन। तपाईँ चाहिँ हाम्रो 81 ठ्याक्कै चाहिँ तपाईँको फिट गर्ने बेला चाहिँ आदर्शले चाहिँ कहिले पनि चाहिँ अब जीवन चल्दैन रहेछ। जीवन चलाउनको निमित्त चाहिँ दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ केही काम गर्नुपर्छ। त्यहाँ ब्यारेल भाँचेको छ हेर्नुहोस्, ब्यारेल भाँचिसकेपछि त्यो 81ले चाहिँ काम गरेन। तर लडाइँ चाहिँ भीषण भयो। अब तपाईँको बेलुका 5 बजेदेखि अब चाहिँ पुरा चाहिँ अब लडाइँ भइरहेछ। अब चाहिँ त्यहाँ पुरै अब राति 12 बजेसम्म चाहिँ पुरै व्यापक भयो। अनि भइसकेपछि अब चाहिँ त्यहाँ चाहिँ ओके तोकेमा अब चाहिँ हाम्रो डेपुटी कमान्डर फेरि अब जनार्दन दाई, अब प्रभाकर, अनि उहाँ र हामी चाहिँ अब एकै ठाउँमा हो। अब बङ्कर, हाम्रो बङ्करमै सेफ थियौँ हामी। बङ्कर बनाएर चाहिँ अब चाहिँ हामी डिभिजनकै उस कार्यालयमा चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ सेफ थियौँ। अनि उहाँले चाहिँ कासन गर्नुहुन्छ, अब चाहिँ ल अब के हो कस्तो भयो, अब चाहिँ त्यहाँबाट फेरि अब रिपोर्टिङ आइरहेको हुन्छ, ल हामीले चाहिँ यसरी चाहिँ यो बङ्कर चाहिँ कब्जा गऱ्यो, हामी चाहिँ यो कब्जा गरेर हामी चाहिँ यस्तो गर्न लाग्छ भनेर अब चाहिँ त्यहाँ भन्दै गर्छन्। अनि त्यहाँ अलिकति खुसी पनि लाग्छ, अब चाहिँ अब जित्छौँ कि के हो जस्तो लाग्ने। अनि त्यसपछि मलाई चाहिँ कस्तो लाग्थ्यो भनेपछि अब म पनि जाउँ कि जाउँ कि, अब चाहिँ हतियार चाहिँ आफ्नो पास पनि हतियार भने म पनि जाँदा भन्ने जस्तो त्यस्तो हुने कि डर भन्ने कुरा नलाग्ने। तर अहिले हामी चाहिँ मुभी हेर्छौँ नि, अब साउथ इन्डियन मुभी पुरा चाहिँ अब चाहिँ गोली बारुद बमहरू चाहिँ ब्लास्ट हुन्छ, पुरै चाहिँ बुडुम बुडुम एकदम चाहिँ त्यस्तो चाहिँ अब त्यो आवाज आउँछ। त्यो हामीले वास्तवमा चाहिँ मैले अब रियलमै चाहिँ त्यो चाहिँ भोगेको छु क्या। तपाईँ चाहिँ गोली आउँदाखेरि तपाईँको अनि उसको के भन्छ यो एसएलआरको गोली चाहिँ यसो चुइँ चुइँ यो पुरा चाहिँ यो कपालै काट्थ्यो कि त्यस्तो चाहिँ आउने हेर्नुहोस्, पुरा रातो पोला देख्ने, टुइन्चको चाहिँ टुइन्च हान्दा टुइन्चको पुरै चाहिँ अब चाहिँ त्यो पुरा त्यो झिल्काने देखिने, पुरा रातो पोला देखिने, पुरै सुइँ सुइँ पुरै चाहिँ पुरै देखिने के हेर्नुहोस्। पड्किने त फिल्म जस्तै पड्किने, तर चाहिँ त्यो फिल्ममा त अब त्यो देखा मात्रै हो होइन, नाटकी जस्तै, नाटकी भनौँ न। अनि चाहिँ हामीले चाहिँ त्यो वास्तवमा चाहिँ यथार्थै चाहिँ भोगेको छौँ कि त्यो पुरै चाहिँ त्यो पड्किने बेला चाहिँ पुरै चाहिँ त्यो माथि चाहिँ पोलाइ जाने हेर्नुहोस्, त्यस्तो त्यस्तो गर्ने। अनि त्यस पछाडि चाहिँ
कति साथी बित्नुभयो तपाईँ?
त्यहाँ त कुरै छोड्नुहोस् न, अब चाहिँ त्यो गन्ती नै छैन नि त्यतिखेर त। तपाईँ चाहिँ त्यो हामीले चाहिँ हार मान्यौँ नि। बेलुका 5 बजेदेखि चाहिँ युद्ध आक्रमण अब चाहिँ लडाइँ सुरु भएको बिहान चाहिँ 12 बजेसम्म पनि तपाईँको चाहिँ अब चाहिँ सकिएन। अब तपाईँको चाहिँ नि त्यहाँ चाहिँ ब्यारेक चाहिँ आधुनिक खालको रहेछ क्या। त्यहाँ कस्तो रहेछ भन्नुहुन्छ भनेपछि त्यो ठ्याक्कै चाहिँ माथिबाट चाहिँ तल ठ्याक्कै चाहिँ तल झरेको, माथि सानो सानो आर्को भएको, त्यो आर्कोमा डिभिजन कार्यालय बसेको थियो। अनि हाम्रो प्रभाकर दाई चाहिँ उहीँ हुनुहुन्थ्यो। अनि त्यसपछि तल ठ्याक्कै चाहिँ तल गएर फेरि माथि यसरी चाहिँ उठेको चाहिँ त्यो ब्यारेक थियो क्या। अनि त्यहाँ फेरि भित्र फेरि तपाईँको चाहिँ हामीले सुनेअनुसार चाहिँ त्यो भित्र पुरा चाहिँ साना मिन ट्रकहरू पुरै भित्रभित्रै चाहिँ छिर्ने बनाएको रहेछ त्यहाँ।
ब्यारेकमा त कसैले नथाहा पाउने कि। अनि त्यो भित्र मिन्टरहरू छिन्, त्यस्तो चाहिँ एकदम चाहिँ ऊ बनाएको, आधुनिक खालको बनाएको। अनि हाम्रो साथीहरू माथि जान खोज्छ, माथिबाट अब चाहिँ ज्याम ज्याम चाहिँ हानेर लडाइँ पल्टाइदिइहाल्ने के। अनि त्यसपछि अब अलि चाहिँ कब्जा गर्न खोज्छ, ठ्याक्कै चाहिँ एकछिन रोके जस्तो, फायर रोके जस्तो गऱ्यो। अनि अब चाहिँ हाम्रो साथीहरू ल मऱ्यो होला भन्ने चाहिँ हुन्छ। त्यसपछि फेरि चाहिँ माथिबाट चाहिँ ग्रेनेड फालेर ट्विन चाहिँ फालेर त्यो धेरै चाहिँ क्षति भयो नि। अनि लास्टमा बिहानको चाहिँ 12 बजिसकेपछि 12 बजेसम्म चाहिँ तपाईँको चाहिँ फाट्टफुट्ट फाट्टफुट्ट अब चाहिँ फायरिङहरू भइरहेको थिए। अनि हाम्रो चाहिँ प्रभाकर दाइले चाहिँ के भनेको थियो भन्दाखेरि एउटा डिभिजन दुईवटा डिभिजन लड्ने, पासाङको चाहिँ बिहान अनि चाहिँ राति चाहिँ प्रभाकरको भन्ने थियो। रातभरि चाहिँ हाम्रो चाहिँ प्रभाकर दाइको चाहिँ अब टिम चाहिँ लड्यो। अनि अब भोलिपल्ट अब चाहिँ अब रातभरि लडेर चाहिँ थाकिन्छ, कोही घाइते हुन्छन्, त्यो अनिदो हुन्छ। भोलिपल्ट फेरि चाहिँ बिहान फेरि अब चाहिँ पासाङको टिम लड्ने भन्ने थियो। अनि त्यो भइसकेपछि अब चाहिँ रातभरि लडेर 12 बजीसम्म पनि केही चाहिँ रेस्पोन्स अब त्यस्तो चाहिँ नआइसकेपछि अब ब्याक हुनुपर्छ भन्ने भयो। अनि ब्याक हुनुपर्छ भन्ने भइसकेपछि हामी ठ्याक्कै चाहिँ ब्याक हुँदाखेरि बिहान त मैले प्रभाकर दाइले चाहिँ कताबाट जानुभयो त्यो चाहिँ ठ्याक्कै देखेन। अनि पासाङ दाइ र अब हाम्रो चाहिँ ग्रुप चाहिँ तपाईँको चाहिँ अब ब्याक हुने बेला ठ्याक्कै फेरि चाहिँ अब ब्याक हुने भन्ने बेला चाहिँ ठ्याक्कै चाहिँ हेलिकप्टर आयो माथि। अनि हेलिकप्टर आइसकेपछि नाइट भिजन होइन, नाइट भिजनभन्दा ठुलो हेलिकप्टर आयो। अनि त्यो हेलिकप्टर आइसकेपछि ठ्याक्कै चाहिँ बस्न आँटेको थियो क्या। अनि बस्न आँटिसकेपछि तल साथीहरूले फेरि अब चाहिँ जिपीले हानिहाल्यो कि तलबाट, जिपीले हान्यो ठ्याक्कै चाहिँ I think उसमा लाग्यो कि त्यो तेलको टङ्कीमा लाग्यो। अनि तेलको टङ्कीमा लागिसकेपछि पुरा चाहिँ धमङ गरी अब चाहिँ डिसब्यालेन्स भयो। डिसब्यालेन्स भइसकेपछि अब चाहिँ त्यो त्यहाँदेखि चाहिँ पारि मुसिकोट गएर बस्यो। अनि मुसिकोट गएर बसिसकेपछि अब चाहिँ हामी चाहिँ अब फर्क्यौँ। अब फर्केर तपाईँको चाहिँ आउँदाखेरि पछि चाहिँ तपाईँको यो दलसिँगे भन्नेमा फेरि हेलिकप्टरले ठुलो चाहिँ क्षति गरेर हेर्नुहोस् एउटा घाइतेहरू त्यहाँदेखि अब राति घाइते भएका अब चाहिँ घाइतेहरू चाहिँ बोकेर जाने बेला गइरहेको मान्छेहरू त्यहाँ रोल्पाको दलसिँगे भन्ने क्या। अनि त्यहाँ तपाईँको चाहिँ पुरै चाहिँ माथिबाट अब चाहिँ हेलीले हानेर चाहिँ धेरै चाहिँ अब छेदविच्छेद बनायो, त्यहाँ घाइतेहरू बनायो, स्वयंसेवकहरू, अनि चाहिँ त्यहाँ घाइतेहरूले चाहिँ धेरै चाहिँ छेदविच्छेद बनायो।
राति नै?
अब राति होइन बिहान के बिहान।
बिहान।
अनि त्यस पछाडि हामी चाहिँ अब हामी त स्वयंसेवक गएको मान्छे, हामी त्यस पछाडि हामी चाहिँ ल आफ्नो चाहिँ ऊ फर्किनुपर्छ भने हामी चाहिँ डर लाग्यो कि अब चाहिँ मरिन्छ भन्ने, अब आफ्नो विकेन्द्रित भएर चाहिँ अब अरू त केन्द्रीकृत भएर चाहिँ साथीहरू चाहिँ अब गयो होलान्, तर हामी चाहिँ अब दुई तिनजना थियौँ, अब विकेन्द्रित भएर चाहिँ हामी हिँडेर चाहिँ अब घर आइयो। घर आइसकेपछि अब चाहिँ फेरि चाहिँ अब चाहिँ पार्टीमै अब चाहिँ सम्पर्कमा गएर त्यहीँ अब चाहिँ काम गर्ने कुराहरू भए। त्यस पछाडि चाहिँ अब प्रचण्डले चाहिँ अध्यक्ष कमरेड प्रचण्डले चाहिँ ढाडमा टेकेर टाउकोमा हान्ने एउटा चाहिँ रणनीति ल्याएछन् बुढाले। ल अब चाहिँ गण्डक जानुपर्छ, हामीले चाहिँ यहाँ होइन रोल्पा रुकुम होइन, हामी चाहिँ राजधानी केन्द्रित हुनुपर्छ, हामीले राज्य सत्ता चाहिँ कब्जा गरेर हामी चाहिँ सिंहदरबारले कब्जा गरेर हामी चाहिँ राजधानीमा चाहिँ राज गर्नुपर्छ भन्ने चाहिँ अब चाहिँ यहाँ प्रशिक्षणहरू चाहिँ पायौँ। त्यहाँबाट ल अब चाहिँ को को जाने त, अब कतिजना जाने, को को जाने भन्ने भइसकेपछि अब त्यसमा चाहिँ म पनि छनौट भएँ। ल सबै चाहिँ सेना बन्नुपर्छ, सबैले चाहिँ अब चाहिँ गएर चाहिँ लड्नुपर्छ। हामी चाहिँ अब रोल्पादेखि सुरु गरेको प्युठान अर्घाखाँची पाल्पा हुँदै अब चाहिँ माथि चाहिँ पोखरा गएर पोखराबाट चाहिँ माझी दाई पोखरा फेवातालको लामया साँचो नलाम्बो ख्याला ख्यालीको भन्ने अब चाहिँ हाम्रो जनार्दन दाइले अब चाहिँ प्रशिक्षणमा चाहिँ गाउँदै होइन, हामीले चाहिँ प्रशिक्षित गर्दै तपाईँको चाहिँ अब हामी चाहिँ काठमाडौँ जानुपर्छ भन्ने चाहिँ भयो क्या। अनि अब अभियान सुरु भयो। तपाईँको चाहिँ रणनीति प्रत्याक्रमणको योजना ढाडमा टेकेर टाउकोमा हान्ने एउटा नीतिका साथ हामी चाहिँ झोला बोकेर चाहिँ हामी गण्डकतिर प्रस्थान गऱ्यौँ। गण्डकतिर प्रस्थान गर्ने बेला चाहिँ ल हामी स्वयंसेवक, हामी चाहिँ सबै चाहिँ सेना, अब चाहिँ हामी सब सेना भन्ने भयो। अनि त्यस पछाडि अब चाहिँ हतियार अब चाहिँ सबैले चाहिँ एसएलआरहरू चाहिँ दियो, अनि एसएलआरहरू बोक्यो। अनि त्यो बेला पनि हामी चाहिँ म फेरि डिभिजन कार्यालयको उसमा चाहिँ परेँ। डिभिजन कार्यालयको चाहिँ मङ्गलसेन ब्रिगेडको मङ्गलसेन ब्रिगेडमा चाहिँ परेँ। अनि मङ्गलसेन ब्रिगेडको डिभिजन कार्यालयमा अब 81 mm को ग्रुपमा चाहिँ पऱ्यो। अनि त्यस पछाडि त्यहाँ पनि अब 81 ग्रुपमै पऱ्यो। अनि 81 ग्रुपमा परिसकेपछि तपाईँको चाहिँ त्यहाँ पनि चाहिँ अब बुलेटहरू बोक्ने, अब चाहिँ डबल बुलेट हुन्थ्यो।
डबल बुलेट पर्ने, कहिले चाहिँ तिनवटा पनि बोकिन्थ्यो। अनि चाहिँ अब हतियार बोकेरै अब चाहिँ गइयो। गइसकेपछि तपाईँको चाहिँ हामी प्युठान हुँदै पाल्पा गइयो। अब हामीले चाहिँ बाहिनी बुटोलको बाहिनी हान्ने, अब हामीले चाहिँ थाहा हुने कुरो हुँदैन अब चाहिँ कहाँ चाहिँ आक्रमण गर्ने हो, कहाँ चाहिँ लडाइँ लड्ने हो, अब मोर्चा चाहिँ अब मोर्चाबन्दी चाहिँ कहाँ गर्ने भन्ने कुरा त हामीले चाहिँ तल चाहिँ साधारण अब तलको अब सेनाहरूले थाहा हुने कुरो भएन। अनि माथि चाहिँ योजना बनाउँदा रहेछन्। अनि त्यस पछाडि ल बुटोल हान्नुपर्छ भने चाहिँ हामी गइयो। पाल्पामा बसी माथि डाँडा मर्स्याङ, त्यहाँबाट ठ्याक्कै चाहिँ तपाईँ चाहिँ मर्स्याङ्दीको पाल्लोपट्टि डाँडा, त्यो माथि डाँडामा चाहिँ हाम्रो चाहिँ आर्क लिएर चाहिँ त्यहाँ बस्यो, त्यहीँ खाने त्यहीँ बस्ने। अब हाम्रो डिभिजन कार्यालय अब चाहिँ त्यहाँ बस्यो। अब चाहिँ छन त हाम्रो धेरै चाहिँ डिभिजनहरू, धेरै चाहिँ डिभिजनहरू थिए त्यहाँ। चौथो पनि त्यतै गण्डकतिरै थियो, अनि पाँचौँ चौथो पाँचौँ तेस्रो डिभिजन पनि सायद अब चाहिँ त्यतैतिर गण्डकतिरै थियो। अनि त्यस पछाडि हामी चाहिँ त्यहाँ अब राति दिनमा चाहिँ खानासाना अब बेलैमा चाहिँ खाना खाएर लगभग चाहिँ 1-2 बजेतिर खानासाना खाएर ल अब चाहिँ तयारी हुने भन्ने हुन्थ्यो। तयारी भइसकेपछि हामी चाहिँ ठ्याक्क चाहिँ अब फेरि अब हिँड्ने हो, ल अब चाहिँ 2-3 घन्टा बाटो हिँड्ने हो। अब चाहिँ हिँड्यो, अब दिउँसो अब लगभग चाहिँ बेलुका बेलुका हिँड्यो। हिँडेर तपाईँको चाहिँ ठ्याक्क चाहिँ अब जाने बेला फेरि एक्सपोज हुँदो रहेछ प्लान। अनि एक्सपोज भइसकेपछि तपाईँको चाहिँ फेरि अब पहिले चाहिँ आकलन गरे हुन्छ यहाँ यति सेना, यहाँ यति सेना हुन्छ, अब हामीले चाहिँ यहाँ चाहिँ आक्रमण गर्ने, यहाँ चाहिँ यसको ग्रुप जाने, यहाँ यसको ग्रुप जाने भनेर चाहिँ पहिले चाहिँ त्यो चाहिँ अब चाहिँ क्रिएट गरे हुन्छ हाम्रो साथीहरूले। अनि त्यो गरेको अनुरूप चाहिँ नि अब चाहिँ त्यहाँ पहिले चाहिँ सेना आएर चाहिँ बस्दो रहेछ, त्यो चाहिँ विफल भयो। फेरि हामी चाहिँ ब्याक भयौँ। ब्याक भएर लगभग तिनचोटिसम्म चाहिँ दुईचोटि फर्क्यो, तिनचोटि पुग्ने बेला चाहिँ तपाईँको चाहिँ हामी 11 बजे राति 11 बजे चाहिँ अब ठ्याक्कै चाहिँ 11 बजे हो। तल यो हाम्रो ग्रुप चाहिँ तपाईँको चाहिँ 81को ग्रुप चाहिँ माथि डाँडामा गएर चाहिँ फिट गरेर चाहिँ हान्ने, त्यसपछि अन्य ग्रुप चाहिँ तलबाट गएर चाहिँ पहिले चाहिँ तलको ग्रुपले चाहिँ फायर खोलिसक्यो, त पुरै चाहिँ तल युद्ध चलिसक्यो, सुरु भइसक्यो। तल तपाईँ चाहिँ अब एसएलआर, M16, अब चाहिँ जीपी, 2 इन्च सबै चाहिँ अब तल चाहिँ पुरा चाहिँ ऊ भइसक्यो, तल ऊ भइ लडाइँ भइसक्यो, फायर सुरु भइसक्यो। तर अब चाहिँ हामीलाई फेरि यो 81ले चाहिँ कमान्ड गर्ने कमान्डर फेरि अब बिएन कमान्डर थियो एउटा, यता रुकुम हो कि पश्चिमतिरैको हो त्यो साथी बिएन कमान्डर भनेर भन्थे। त्यस दिन मात्रै आएको हामीले चाहिँ कमान्ड गर्न। त्योभन्दा पहिला चाहिँ हाम्रो पश्चिमकै हाम्रो इतिहास अविनाश इतिहास दाई भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीले चाहिँ कमान्डिङ गर्नुहुन्थ्यो। त्यस दिन चाहिँ तपाईँको चाहिँ बिएन कमान्डर आयो। आइसकेपछि ल अब त हामी चाहिँ छिटो जानुपर्छ, तल चाहिँ फायर खोलिसके, अब हामी चाहिँ माथि हाम्रो आर्कमा गएर चाहिँ हामी चाहिँ छिटो चाहिँ फिट गरेर चाहिँ तपाईँको चाहिँ लडाइँ हान्नुपर्छ। तल साथीहरूले सबैले चाहिँ फायर खोलिसके, हामीले पनि छिटो गरेर चाहिँ फायर खोल्नुपर्छ भनेर भनिसकेपछि हामी चाहिँ पुरै चाहिँ हाम्रो ग्रुप चाहिँ अगाडि बढ्यो। अगाडि बढिसकेपछि माथि हाम्रो आर्कमा पहिले चाहिँ सेना आएर चाहिँ बसिसकेको रहेछ। अनि त्यो आर्कमा सेना आएर बसिसकेपछि अब त्यहाँ त हामीले त अब मलाई कस्तो लाग्यो भन्दाखेरि मैले चाहिँ 81 एमएमको चाहिँ बेस बोकेको थिएँ। त्यो बेस चाहिँ लगभग 25 किलोको हुन्छ, यहाँले थाहा छ कि छैन। त्यो बेस चाहिँ ठ्याक्कै चाहिँ 25 किलोको हुन्छ। त्यो 25 किलोको बेस चाहिँ बोकेको थिएँ। अनि पालो पालो गरेर चाहिँ बोक्न पर्थ्यो त्यो बेस। दिनमा चाहिँ एकजनाले, रातमा एकजनाले भन्ने अब चाहिँ भइसकेपछि अब चाहिँ मैले चाहिँ दिनमा बोकेँ। दिनमा बोकिसकेपछि अब चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि रात अब दिनमा मैले बोकिहालेँ, अब रातभरि लडाइँ हुन्छ, अनिन्दो हुन्छ, भोलिपल्ट फेरि त्यो साथीले बोक्छ भन्ने खालको एउटा चाहिँ ममा चाहिँ एउटा त्यस्तो खालको चाहिँ कन्सेप्ट आयो। अनि मैले बोकेँ। बोकिसकेपछि हामी चाहिँ कस्तो थियौँ भन्दाखेरि तपाईँको चाहिँ ठ्याक्कै मभन्दा अगाडि चाहिँ तिनजना थिए, तिनजनाको पछाडि म थिएँ। पहिले चाहिँ ब्यारेल थियो, ब्यारेल पछाडि चाहिँ अब टेलिस्कोप थियो, टेलिस्कोप पछाडि फेरि अब चाहिँ म बेस बोक्ने मान्छे थिएँ। अनि मभन्दा पछाडि पनि एकजना अरू पनि थियो। अनि त्यस पछाडि त्यो साथीको पछाडि फेरि अब चाहिँ त्यो कमान्डर थियो। अनि अन्य चाहिँ अब चाहिँ तपाईँको चाहिँ अब क्रमशः साथीहरू अब चाहिँ उसमा फर्मेसनमै छ। अनि फेरि हामीभन्दा अगाडि फेरि एसाल्ट ग्रुप, सर्च ग्रुप गएको छ। त्यहाँ अब चाहिँ अगाडि चाहिँ अब के छ कसो छ भने त्यो सर्च गर्न चाहिँ अब तिनजना, एउटा दुईवटा एसएलआर, एउटा राइफल, को ग्रुप चाहिँ अगाडि चाहिँ सर्चमा छ। अनि त्यहाँ चाहिँ त्यो सर्च गर्ने ग्रुपले चाहिँ सर्च गरेछ, अनि अगाडि धेरै चाहिँ अगाडि गएछ। अनि त्यो ग्रुपसँग हाम्रो चाहिँ भेट भएन। अनि कुकुर भुके माथि ठ्याक्कै तलबाट पेलिरहेछ। हामीले कमान्डरले चाहिँ अब ल तपाईँहरू छिटो हिँड्नुहोस् छिटो हिँड्नुहोस्, अब चाहिँ तल चाहिँ फायर खोलिसक्यो, तपाईँहरू छिटो हिँड्नुहोस् न भनेर भनिसकेपछि अब चाहिँ हामी पनि अब जसलाई अब डर भन्ने कुरा लागेको छैन, अब जसलाई जाउँ त भनेर चाहिँ पुरै चाहिँ हिँडिराखेको छ। अब उकालो छ हेर्नुहोस् भयो, तलबाट पहिले जाने बेला त ओह्रालो त पुरै सोत्तरै सोत्तर त्यो सालको सोत्तर सोर्याम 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 गर्छ हेर्नुहोस्। अनि त्यो अब चाहिँ सोत्तरबाट फेरि माथि हामी उँभो लाग्यौँ, त्यो उकालो लाग्यौँ, उकालोमा पुरा हिँडिया छौँ। राति चाहिँ 11 बजे पुरा चाहिँ अब हतियार बोकेको मान्छे पुरै अब थकेट पनि लागेको छ, तर चाहिँ डर भन्ने कुरा चाहिँ लागेको छैन। पुरा चाहिँ कहिले चाहिँ हतियार पड्काउने कहिले चाहिँ गर्ने भन्ने खालको मात्रै एउटा चाहिँ हामीमा चाहिँ अब त्यो चाहिँ उत्साह छ। अनि अलि माथि जाँदाखेरि त्यहाँ चाहिँ कुकुर भुके हेर्नुहोस्। अनि कुकुर भुकिसकेपछि मलाई कस्तो लाग्यो, मलाई लागेको विषय कुकुर भुकिसकेपछि चाहिँ ठ्याक्कै चाहिँ थैट चुप्लाक भनेर भन्यो त्यसले। अनि मलाई चाहिँ ममा कस्तो लाग्यो भन्दाखेरि ओहो त्यहाँ गाउँ रहेछ, अरू लड्छन् मजाले चाहिँ आफू चाहिँ गएर चाहिँ कुनामा गएर सुटिन्छ भन्ने खालको एउटा चाहिँ कन्सेप्ट भयो कि होइन। तर चाहिँ त्यहाँ चाहिँ अब सेनाले कुकुर ल्याएर छ, अनि चुप्लाक भनेर ठ्याक्कै ख्याक गरेको सुन्ने हो। अनि त्यस पछाडि हामी चाहिँ अगाडि बढिरहेछ, पेलिरहेछ, कमान्डरले चाहिँ पछाडि पेलिरहेछ हामीलाई। अनि चाहिँ अगाडि बढ्यो। अगाडि बढ्दै गर्दाखेरि ठ्याक्कै त्यो एसाल्ट अगाडि गएको त्यो एसाल्ट ग्रुप चाहिँ आयो, सर सेना आछ माथि, सेना छ सेना छ भनेर भन्यो। अनि चाहिँ मैले पो मेरो आवाजमा चाहिँ मैले चाहिँ त्यसरी भने, तर चाहिँ अब साङ्गीतिक उसमा चाहिँ सेना छ सेना छ भन्ने भयो। अनि त्यो भइसकेपछि फेरि मैले चाहिँ पास गरेँ पछाडि सेना छ अरे भनेर उसले फेरि उसले पास गर्ने हो। अनि त्यो भन्दाखेरि त्यो कमान्डर कहाँ जाँदाखेरि सेनावासी यतिखेर हानिसक्छौ, तपाईँहरू चाहिँ कायरहरू त खुर्की लाएर छिटो हिँड्नुहोस् त, हिँड्ने कि नहिँड्ने, बदमासहरू त डर लाग्छ भने बाहिर जाने भनेर भन्ने खालको चाहिँ कुरो गरिसकेपछि अब ल त जाउँ त भनेर चाहिँ पुरै चाहिँ मुढेपेल गरेर चाहिँ गइयो। गइसकेपछि तपाईँको ठ्याक्कै चाहिँ अब 100 मिटरको चाहिँ फरक पऱ्यो क्या। अनि ठ्याक्कै चाहिँ त्यो जाँदाखेरि त पुरा तपाईँको चाहिँ हतियार कक गरेको चाहिँ सुन्ने हेर्नुहोस्, लोड गरेको क्या, ठ्याक्कै चाहिँ खच्याक खच्याक गरेको चाहिँ हतियार कक गरेको चाहिँ सुनिसकेपछि ल माथि सेना छ भने तपाईँ चाहिँ अझै पनि विश्वास गर्नुहुन्न, सेनावासी कहिले हानिसक्थ्यो, तपाईँले हिँड्नुहोस् त खुर्कु लाएर, तल चाहिँ साथीहरू चाहिँ फायर गरेछ, तपाईँ चाहिँ कायरहरू डराइरहेछ, डरपोकहरू भन्ने खालको चाहिँ अब कुरो गरिसकेपछि अब हामीले फेरि के पनि सिकाइन्थ्यो भनेपछि कमान्डरको कासन फेरि मृत्युभन्दा प्यारो प्यारो मान्नुपर्छ। कमान्डरले जुनसुकै बेला चाहिँ कासन गर्न सक्छ, त्यसको कासन भनेको मृत्युभन्दा प्यारो हुनुपर्छ भन्ने खालको चाहिँ त्यो प्रशिक्षण गराइन्थ्यो हामीले। त्यो चाहिँ अब मोटिभेट गराइन्थ्यो, त्यसमा हामी अडिग थियौँ। ठिक छ त भने चाहिँ त्यही पनि अगाडि बढ्यौँ। अगाडि बढिसकेपछि तब ठ्याक्कै चाहिँ फायर खोलिहाल्यो त्यसले बट। त्यतिखेर फेरि M16 हतियार चाहिँ एकदम चाहिँ चर्चित थियो कि त्यतिखेर, भर्खर भर्खर आएको M16 भन्ने बित्तिकै हो M16ले हान्यो भने पटटटटटटटट हान्यो। हानिसकेपछि तपाईँको चाहिँ ठ्याक्कै चाहिँ मभन्दा अगाडि गएको त्यो ब्यारेलको साथी पनि छैन, त्यो मेरो अगाडिको त्यो बिचको साथी पनि छैन, अनि पछाडि त्यो कमान्डर त्यो मलाई चाहिँ फोर्स गर्ने त्यो कमान्डर पनि छैन हेर्नुहोस्, यता पनि छैन उता पनि छैन, अँध्यारो छ पुरा चाहिँ यस्तो पुरै चाहिँ आँखै चिम गरे जस्तो छ कि त्यो अँध्यारो छ, लाइट बाल्न मिल्दैन त्यहाँ। अनि त्यो उ गरिसकेपछि यता पनि छैन उता पनि छैन, अब म त एक्लै भएँ हेर्नुहोस्। धेरै त्यो माथि पहाड माथि चाहिँ पुरै चाहिँ पहाड जस्तो पहाडै चढ्यो हामी। अनि अब चाहिँ तल झर्ने कहाँ झर्ने हेर्नुहोस्। अनि अब चाहिँ यता हेर्छु छैन उता हेर्छु छैन, ठ्याक्कै यस्तो गर्ने बेला चाहिँ लागिहाल्छ मलाई, झम्म गऱ्यो गोली लागेको छ, M16को गोली यहाँ म देखाउन सक्छु यहाँलाई। ठ्याक्कै चाहिँ यसरी जोटेछ, जोटिसके झम्म गऱ्यो मलाई। अनि त्यस पछाडि अब चाहिँ मलाई लाग्यो के भन्ने भयो। त्यसपछि अब त्यो बेस बोकेको छु, बेस अब त्यो छोडेर हतियार छोडेर जाने कुरो पनि भएन। अब त भागौँ कहाँ भागौँ, यता यता पनि कोही छैन उता पनि कोही छैन, एक्लै उभिएको छु। अनि अब गरौँ के? अब हामीले फेरि एउटा कुरा के पनि सिकाइन्थ्यो त्यतिखेर, सिकाएको थियो भनेपछि बरु चाहिँ हाम फालेर मर्ने, अब चाहिँ रोगभिरमा अब चाहिँ छरेर मर्ने, तर दुश्मनको कब्जामा चाहिँ कहिले पनि आउन हुन्न, धेरै यातना दिन्छ, अब चाहिँ विभिन्न चाहिँ यातना दिएर चाहिँ मार्छ, त्यसले गर्दा बरु चाहिँ हामी चाहिँ छरेरै मर्नुपर्छ भनेर चाहिँ भनिसकेपछि त्यो चाहिँ पहिले चाहिँ प्रशिक्षित गराइन्थ्यो कि हामीलाई यस्तो गर्नुपर्छ भनेर भनिसकेपछि मैले सोचेँ हेर्नुहोस् यता पनि कोही छैन उता पनि कोही छैन, हतियार दिन भएन, त्यो हतियार त रगतसँग साटेर ल्याएको हतियार हो हेर्नुहोस्। म जस्ता अब चाहिँ कति चाहिँ कतिले चाहिँ बलिदान गरेर, कतिले रगत बगाएर, कतिले शहादत प्राप्त गरेर त्यो हतियार चाहिँ उपलब्ध भएको हो नि। त्यसले गर्दा त्यो हामीले चाहिँ सिकाइन्थ्यो।
त्यसले गर्दाखेरि बरु जे भयो होला, मरे मरिन्छ, बाँचे बाँचिन्छ, यसको कब्जामा अनि हान्दै आएछ उसले त, पछाडि पेल्दै आएछ त्यो सेनाले। अनि म चाहिँ चिम गरेर आँखा बन्द गरेर चाहिँ पुरा चाहिँ पुरै चाहिँ हाम फालेँ कि पुरै। अब चाहिँ तल हाम फालिसकेपछि त्यो के को झ्याङ रहेछ, त्यो झ्याङमा चाहिँ झ्याप्प चाहिँ पर्न गएँ। पर्न गइसकेपछि तपाईँको चाहिँ पछाडि बेस छ, बेस चाहिँ यसरी गाडिदियो। अनि म ठ्याक्कै चाहिँ त्यो झ्याङमा परिसकेपछि फेरि एकजना बहिनी त्यहीँ रहेछ हेर्नुहोस्। त्यो बहिनी पनि अब चाहिँ अब माथिबाट अब चाहिँ भाग्ने बेला त्यही खुट्टो अड्ड्या रहेछ के, खुट्टो अड्डेको त्यो चाहिँ पुरै त्यसकै चाहिँ खुट्टोमा चाहिँ पर्न जाने, त्यो झन् चिच्चायो के। ओहो, त्यसले सोच्यो कि अब चाहिँ पछाडि पछाडि सेना आयो, ल मलाई चाहिँ म मार्ने भने त्यो चिच्चायो। अनि चिच्चाइसकेपछि होइन बहिनी तिमी कहाँबाट आएको यहाँ, तिमीले चाहिँ गोली लाग्यो के हो भन्नु भने, होइन दाइ मेरो त खुट्टा पस्यो, मेरो खुट्टा भाँचियो भनेर भन्यो। पुरा खुट्टा अड्डिया छ त्यो, अब त्यसलाई बोकेर अब मेरो पनि अब पुरै चाहिँ रगतै रक्तामै भएको छ मलाई, पुरै चाहिँ बिसानो बिसानो गनाएर पुरै चाहिँ रगत बगिरहेको छ पछाडि। अनि अब त्यो हतियार छोडेर जाउँ, हतियार छोडेर जाउँ कि त्यो बहिनीले लगेर जाउँ होइन, दाइ मैले पानी दिनुहोस् पानी दिनुहोस् भनेर पानी फेरि मैले सानो सानो चाहिँ त्यो बोकेको थिएँ। अनि फेरि हामीले कस्तो पनि सिकाइन्छ भने इमर्जेन्सी परेको बेला मात्रै त्यस्तो चाहिँ जीवनको अन्तिम उस हुन्छ भने मात्रै चाहिँ त्यो आफ्नो पानी चाहिँ अरूले दिने हो, त्यो चाहिँ तपाईँले दिएको पानीले त्यो बच्छ भने मात्रै चाहिँ पानी दिने हो, न त पानी चाहिँ वेस्ट गर्नुहुन्न भन्ने खालको त्यो हुन्थ्यो कि हामीलाई। अनि त्यसपछि मैले चाहिँ त्यो पानी दिएँ, अनि त्यो बहिनीले चाहिँ पानी खायो। अनि त्यस पछाडि अब चाहिँ अब पछाडि अब हान्दै आएछ, पुरै चाहिँ पड्काइरहेछ। अनि अब चाहिँ आफ्नो ज्यान बचाउनु पऱ्यो, अनि आफ्नो ज्यानभन्दा प्यारो त केही छैन। अनि त्यो हतियार मैले त्यो बेस चाहिँ बोक्न सकिनँ मैले। अब हात पनि यो हात पनि चाहिँ लाग्दैन थियो हेर्नुहोस्, अब हात लाग्दैन। अब चाहिँ चप्पल त्यो त्यस दिन फेरि तपाईँको चाहिँ अब जुत्ता धोएर गएको, अब चप्पल लाएर गएको हेर्नुहोस् होइन, माथि डाँडामा चाहिँ वहीँ आर्कमै चाहिँ जुत्ता धोएर अनि सुकाएर अब चाहिँ चप्पल लाउनु पऱ्यो भने त्यस दिन चप्पल लाएर गएको। अनि ट्र्याक सुट लगाएको थिएँ। अनि अब चाहिँ चप्पल चाहिँ वहीँ कहाँ झऱ्यो, अब चाहिँ त्यो चप्पलै छैन, बिना चप्पल। अनि तपाईँको चाहिँ त्यो बेस छोडेँ, अनि चाहिँ हात यस्तै गर्दै अब चाहिँ गएँ, पुरै मेरो तालमा भागेँ, मेरो तालमा दौडेँ। अनि त्यो बहिनीले चाहिँ अब जानुहोस् दाइ जानुहोस्, तपाईँ चाहिँ म त यस्तै हो, म आउँछु, तपाईँ जानुहोस् भनेर भनिसकेपछि म चाहिँ हात चलाउन सकिनँ। हात चाहिँ रुमाल थियो त्यतिखेर, रुमालले चाहिँ माथि चाहिँ गलामा बाँधेर यसरी चाहिँ झुन्डाएर चाहिँ म चाहिँ लागेँ। अब हिँड अब पछाडि पछाडि पुरै चाहिँ अब तल तल चाहिँ फाँटमा आइसक्यौँ हामी। फाँटमा आइसकेपछि चाहिँ पुरै हाम्रो साथी हो कि अब चाहिँ नि अब चाहिँ सेना हो त्यो थाहा नहुने, पुरै चाहिँ अब सोत्तरमा अब चाहिँ हिँडेको छ, दौडेको छ, सोर्याम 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 गरेको छ। पछाडि पछाडि हामीलाई चाँडै हाम्रै साथी हो बा चाहिँ ऊ हो, त्यो पुरै चाहिँ त्यो कसैले थाहा नहुने के, आफ्नै तरिकाले विकेन्द्रित भएर चाहिँ पुरै ज्यान बचाउने तरिकाले चाहिँ हामी चाहिँ आफ्नो तरिकाले चाहिँ भाग्यौँ। भागिसकेपछि तल खोला छ, अन्त खोलाबाट अब चाहिँ ठ्याक्क चाहिँ खोलामा आउने बेला तपाईँको फेरि माथि हेलिकप्टर आइयो, अब बाँचिन्छ कि, अब सेना यता त सेना आउँदैन, अब बाँचिन्छ कि भन्ने अब एउटा आश थियो। अनि आश हुँदा हुँदै तपाईँको चाहिँ फेरि ठ्याक्कै चाहिँ माथि हेलिकप्टर आइयो। त्यतिखेर लगभग 12, 12:30, 1 बजेतिर चाहिँ माथि हेलिकप्टर आयो हेर्नुहोस्। हेलिकप्टर आइसकेपछि अब चाहिँ त्यो पुरै चाहिँ जङ्गल नखसाल्छ फेरि त्यो तपाईँ चाहिँ 81 माथिबाट, अनि बुडुम बुडुम पड्किन्छ। अनि त्यस पछाडि ठ्याक्क चाहिँ म रुखको चाहिँ कभर लिएर चाहिँ एउटा रुखको ठ्याक्क चाहिँ कभर लिएर चाहिँ यसरी चाहिँ उभिएको थिएँ। अनि उभिसकेपछि पुरै चाहिँ मेरो ब्लड धेरै नै बगेछ कि, पुरा चक्कर, पुरै चक्कर चक्कर आइरहेको थियो। अनि त्यहाँ साथमा कोही पनि छैन, पानी पनि छैन। अनि तल खुट्टाबाट पनि यहाँ मेरो तल मुनि पाइडलाबाट पनि रगत आएको थियो हेर्नुहोस्। त्यो पुरै चाहिँ हिँड्यो त्यहाँ अब ढुङ्गाहरूमा चाहिँ अब दौडेर त्यो मान्छे ज्यानभन्दा चाहिँ प्यारो चाहिँ मान्छे जसले जति ढाक लोटाए पनि मान्छेले सबैभन्दा ठुलो चाहिँ आफ्नो चाहिँ ज्यान हुँदो रहेछ कि होइन, म कसरी म बाँच्नुपर्छ भन्ने नै हुँदो रहेछ कि त्यो आपतकालीन अवस्थामा। अनि मैले चाहिँ त्यो आफ्नो ज्यान बचाउनु छ, खुट्टाको चाहिँ मैले हेरेन कि चप्पल छैन, तर चाहिँ त्यो उसमा तपाईँको चाहिँ त्यो उसमा रेटाहरूमा त्यो चाहिँ ढुङ्गाहरूमा पुरै चाहिँ दौडेर चाहिँ पुरै रगत आएको थियो यहाँ। अनि त्यो खोला पार गरेर पाल्लोपट्टि चाहिँ ठुलो घना जङ्गल छ त्यहाँ पाल्पाको। अनि त्यो जङ्गलमा चाहिँ प्रवेश गरेँ। जङ्गलमा प्रवेश गरिसकेपछि तपाईँको चाहिँ ठ्याक्कै चाहिँ रुखको फेदमुनि चाहिँ एकछिन चाहिँ सास लिएँ, यसै बसेर चाहिँ आनन्द महसुस भयो। अनि हात चाहिँ चल्दैन, पुरै चाहिँ यहाँ रगत पनि सकेर पुरै चाहिँ यो जमिसकेको थियो मेरो शरीरमा चाहिँ पुरै रगत जमेको थियो। यसरी चाहिँ उतारेर पुरा चाला आउँथ्यो, त्यो पुरै चाहिँ जमेको खुनको चाहिँ चाला आउँथ्यो।
अनि पुरै चाहिँ खरो परे जस्तो पुरै अब पानी मुखै सुकेको थियो पुरै चाहिँ मेरो। अनि पुरा सास लिन मात्रै ऊ थियो, म पुरै चाहिँ आनन्दको सास लिएँ त्यहाँ एकछिन बसेर। अनि ठ्याक्कै त्यो रुखको माथि रुखमा फेरि के हो त्यो बाँदर हो अथवा चाहिँ केही जनावरहरू थियो कि अब चाहिँ के थियो त्यो चाहिँ अब चाहिँ ठ्याक्कै चाहिँ थाहा भएन। अनि बसिरहेको बेला आनन्द भएको बेला चाहिँ ठ्याक्कै मारेर यति ठुलो चाहिँ सुकेको हाँगो चाहिँ मेरो अगाडि खस्यो क्या। अनि खसिसकेपछि यस्तो जोरले म डराएँ हेर्नुहोस्, ओहो अब चाहिँ मरिने भयो, आएछ यहीँ आएछ, हाम्रो रुखमा पनि सेना बसेर चाहिँ भन्ने खालको एउटा चाहिँ त्यो भयो। अनि भइसकेपछि तपाईँ चाहिँ ठ्याक्कै चाहिँ हेर्दा अँध्यारो अँध्यारो छ हेर्नुहोस् भयो त्यो बेला। अनि ठ्याक्कै हेर्दाखेरि चाहिँ सुकेको चाहिँ हाँगो चाहिँ खस्या रहेछ माथि चाहिँ सम्भवतः बाँदर थियो होला। अनि त्यहाँदेखि तपाईँ अब उकालो लाग्यो हेर्नुहोस्, उकालो लाग्यो, एक्लै छु कोही पनि छैन होइन। अब कता कता साथी कोही कता घाइते भए, को कता गयो, त्यो त्यहाँ चाहिँ अब चाहिँ विकेन्द्रित आफ्नै तालले चाहिँ अब चाहिँ गइयो। गइसकेपछि माथि अलि माथि चाहिँ ठ्याक्कै एउटा चाहिँ डाँडा जस्तो छ, अनि ठ्याक्कै त्यहाँ बस्ने बिसुना जस्तो छ त्यहाँ। ठ्याक्कै त्यहाँ साथीहरू चाहिँ सबै चाहिँ त्यहाँ बसेर चाहिँ हेर्नुहोस्, सबै हाम्रो साथीहरू चाहिँ अब ओहो कहाँ को के त्यो चाहिँ समीक्षा गर्दै रहेछन्, अब को साथी सम्पर्कमा आएन, को कहाँ के भयो, र तिनीहरू चाहिँ पुरा चाहिँ दुःख व्यक्त गर्दै रहेछन्। अनि त्यस पछाडि ठ्याक्कै कति फरक लगभग 50 मिटरको दुरीमा चाहिँ ठ्याक्कै म निस्केँ। निस्किसकेपछि म त पुरा चाहिँ आवाज आएको त्यो पुरै सोटरको चाहिँ अब त्यो कुद्दाखेरि त अब चाहिँ त्यो आवाज आउँछ नि त, पुरा खर्स्याम खर्स्याम जस्तो आउँछ नि त आवाज। अनि त्यो आवाज चाहिँ उनीहरूले चाहिँ अब उनीहरूको कानमा चाहिँ पुगेछ। अनि ठ्याक्कै ल सेना आयो भने हतियार कक गरिहाल्यो क्या तिनीहरूले। अनि हतियार कक गरेर अनि चाहिँ तिनीहरूले चाहिँ त्यो हाम्रो उता कोट हुन्छ कि कोट भाषा हुन्छ हाम्रो, त्यो मैले बिर्सिसकेको थिएँ फेरि। तिनीहरूले हाम्रो कस्तो हुन्छ भन्दाखेरि त्यो कोट चाहिँ यदि चाहिँ तिनचोटिसम्म चाहिँ त्यो रङ भन्यो भने त्यो चाहिँ जोसुकै आफ्नै साथी भयो भने हान्ने भन्ने थियो कि फेरि होइन। जस्तो तपाईँले चाहिँ मैले घाम भन्दा तपाईँले पानी भन्ने होइन, अब चाहिँ त्यस्तै त्यस्तै एउटा साङ्केतिक एउटा कोड हुन्छ हाम्रो। अनि त्यस पछाडि तपाईँको चाहिँ नि अब त्यहाँ उनीहरूले तिनचोटि प्रयोग गरे, दुईचोटि प्रयोग गरे, अब चाहिँ मैले चाहिँ बिर्सिहालेछु क्या। अनि त्यसपछि ठ्याक्कै चाहिँ तेस्रोचोटि गरेर म चाहिँ अब म सङ्घर्ष हो, अब 81 mm को सङ्घर्ष भनेर भनिसकेपछि ओहो भनेर सबै आयो फेरि मलाई चाहिँ घेर्न साथीहरू आइसकेपछि अब नभए त मारिसक्थ्यो, हानिहाल्थ्यो नि।
नभए मारिसक्यो त।
अब कोट बिर्सिसकेको सङ्घर्ष 81 mm को पाँचौँ डिभिजनको मङ्गलसेन ब्रिगेडको अब चाहिँ कमरेड सङ्घर्ष भनेर मैले चाहिँ आफ्नो परिचय दिइसकेपछि ठ्याक्कै चाहिँ आएर चाहिँ साथीहरूले हेरिसकेपछि यहाँ पनि मेरो ट्विन्चरले फालेछ, यहाँ पनि फक्लकै गाँठ्यो कि यहाँ अझै पनि टाटा छ। अनि त्यस पछाडि यो हात चलाउन सकिन्न, अनि पुरै चाहिँ रगत यहाँ पुरै शरीरभरि चाहिँ जमाएको छ। अनि ठ्याक्कै चाहिँ त्यहाँ भेट भइसकेपछि ल जाम भनेर चाहिँ माथि आर्कमा गइयो। आर्कमा गएर चाहिँ अब यो घाउमा यस्तो चाहिँ जोटेको घाउमा 3 टाँका हो कि कति लागेको छ मेरो यहाँ ठ्याक्कै पछाडि। अनि 3 टाका लाग्यो। 3 टाका लगाइसकेपछि त्यहाँ के थियो भने एउटा प्राइभेट हस्पिटल भन्ने हुन्थ्यो क्या हाम्रो, घाइतेहरू उपचार गर्ने भन्ने एउटा चाहिँ त्यहाँ बनाइएको हुन्थ्यो। अनि ठ्याक्क चाहिँ तपाईँको चाहिँ त्यो प्राइभेट हस्पिटलमा चाहिँ लगेर उपचार गर्ने भन्ने भयो। त्यहाँ गइयो। त्यहाँ गएर फेरि म यस्तो पेट त्यतिखेर चाहिँ मेरो पेटै थिएन कि सर, म मोटो थिएँ एकदम चाहिँ, तपाईँको भनेर पटाउनु हुन म 45-46 केजी मात्रै थिएँ त्यतिखेर। अनि त्यहाँ गएर धेरै दास्ता हुँदो रहेछ हेर्नुहोस्, डाइट खान पाउँदो रहेछ, त्यहाँ घिउ खान पाउँदो रहेछ, अनि चाहिँ लोकल कुखुरा अब चाहिँ त्यस्तो अब चाहिँ अब त्यो भिटामिनहरू त्यो दिँदो रहेछन् क्या। अनि त्यस पछाडि त्यो उ गरेर अब त्यो एकदम चाहिँ सुविस्ता भयो, घाइते भएर गएको। त्यहाँ चाहिँ उपचार गर्ने क्रममा चाहिँ अब चाहिँ एकदम राम्रो भयो। त्यस पछाडि चाहिँ तपाईँको म घाइते उपचार हुँदै गर्दा चाहिँ तपाईँको चाहिँ युद्ध विराम भयो। युद्ध विराम भइसकेपछि हाम्रो अध्यक्ष कमरेडले चाहिँ ल जति पनि अब चाहिँ सेनाहरू हुनुहुन्छ आफ्नो जिल्लातिर फर्किने भनेर भनिसकेपछि हामी चाहिँ जिल्ला फर्क्यौँ। त्यहाँबाट आफ्नै तरिकाले चाहिँ जिल्ला फर्कियो। जिल्ला फर्किसकेपछि जिल्ला फर्किनेलाई पनि तपाईँ चाहिँ यो रोल्पाको चाहिँ घोडागाउँ भन्ने ठाउँ छ, त्यहाँसम्म गइयो। त्यहाँसम्म गइसकेपछि मलाई चाहिँ कस्तो डर लाग्यो भने अब फेरि पनि अब चाहिँ लड्ने होला, अब चाहिँ कहाँ कहाँ के के गरिन्छ, अब एरियामा चाहिँ गएर राजनीति गर्ने, एरियामा चाहिँ गएर बस्ने भन्ने खालको चाहिँ कुरो हामीले चाहिँ सोच्यौँ। दुईजना साथी थियौँ। अनि दुईजनाले चाहिँ अब ल हामी चाहिँ खानासाना खाने बाहिर जाने भयो, यतैबाट बसमा जाने भयो भन्ने खालको कुरो भयो। अनि हाम्रो साथीहरूले त्यहाँ डिभिजनमा के भनेको थियो भन्दाखेरि तपाईँ घाइते हुनुभएको छ, एउटा चाहिँ केही चाहिँ अब एउटा लेटर एउटा चिठी लेखेर जाउँला, चिठी लेखेर लग्नु होला, अब चाहिँ अलिक परबाट जानु होला भन्ने खालको कुरो गरेको थिएँ।
तुषार पानीबाट जानु होला भनेर भनिसकेपछि अब तुषार पानी नजाने, यतैबाट हामी चाहिँ तल निस्किएर चाहिँ खुङ्री भएर तल जाने भन्ने भयो। अनि त्यस पछाडि हामी चाहिँ ठ्याक्कै खुङ्रीबाट चाहिँ, खुङ्री हो कि खुङ्री होइन क्यारे, हामी चाहिँ तपाईँको चाहिँ ठ्याक्कै भिङ्रीबाट चाहिँ बस चढेर चाहिँ उता तुषार पानी जाने, उता तुषार पानी जाने ग्रुप गयो। हामी चाहिँ भागेर तल तपाईँको चाहिँ अब तलबाट उता एरियातिर गयौँ। एरियातिर गइसकेपछि अब चाहिँ विकेन्द्रित भइयो। अब कोही कता छ, कोही कता छ, साथीहरू चाहिँ अब सम्पर्कमा छैन। अब कोही विदेश जानेछ, कोही चाहिँ अब बिहे गर्नेछ, कोही चाहिँ अब लाहुर जानेछ, पैसा कमाउनु पर्यो, अब पैसा कहाँबाट कमाउने? अब म जस्ता साथीहरू धेरै चाहिँ विदेश गइसके। अनि बुवा आमाले पनि भन्नुभयो त विदेश जा, अब पैसा कमा, अब यहाँ कोही सबै त जस्ता मान्छेहरूले चाहिँ पैसा कमाए विदेश गएका छन्, अब चाहिँ यहाँ अब के हो भने त घाइते भइस्, उतिखेर मरे भए मरिहाल्थिस् भन्ने खालको कुरो गरिसकेपछि अब चाहिँ हुन पनि हो।
कति कति समयसम्म दुख्यो तपाईँलाई घाउ? कति समय लाग्यो घाउ निको हुन?
घाउ निको हुन त 1-1.5 महिनामा ठिक भइसक्यो, घाउ ठिक भइसक्यो। अनि त्यस पछाडि अब चाहिँ
तपाईँलाई मार्नै लाग्ने बेला चाहिँ त्यो मात्र हो, मतलब तपाईँ मृत्युको मुखबाट निस्कनु भएको त्यही हो?
मृत्युमुखबाट निस्किएको त्यही हो। म मरेको म त भन्छु नि त, त्यही त अहिले म चाहिँ डर लाग्दैन। हेर्नुहोस् अहिले कसरी डर लाग्दैन भनेपछि मैले चाहिँ बोनसमा पाएको जीवन हो क्या। साँच्चै भन्नुपर्दा म चाहिँ त्यतिखेर मर्ने मान्छे हो नि त होइन। अब त्यो युद्धमा चाहिँ एकजना मेरै नाम गर्ने सङ्घर्ष भन्ने मान्छे मरेछ। मरिसकेपछि अब रेडियोमा त्यतिखेर गणतन्त्र एफएम थियो, अनि चाहिँ एफएममा चाहिँ ल सङ्घर्ष मऱ्यो भनेर भनिसकेपछि त्यहाँ एफएममा चाहिँ सुनिसकेपछि मेरो बुवा आमाले चाहिँ ल मरिसक्यो होइन, अब अन्य गाउँकाले ल सङ्घर्ष मऱ्यो भनेर अब चाहिँ धेरै चाहिँ अब त्यहाँ चिन्ता व्यक्त गरेछन्। म आउँदाखेरि मान्छे चाहिँ ओहो कहाँ मर्ले र जिउँदै रहेछ त भन्ने खालको पनि भयो होइन। चाहिँ त्यस पछाडि तपाईँको चाहिँ नि अब त्यस पछाडि तपाईँको चाहिँ अब विदेश जाने चाहिँ निरो भयो, पासपोर्ट बनाइयो अनि विदेश गइयो। विदेश गएर पनि तपाईँको चाहिँ अब यहाँ गरेको काम गरेको मान्छे, सामाजिक काम गरेको मान्छे, एउटा चाहिँ समाजमा चाहिँ अब समाजमा विकृतिको विरुद्ध, विसङ्गतिको विरुद्ध, अन्यायको विरुद्ध चाहिँ आवाज उठाएको मान्छे जहाँ पनि चाहिँ फेरि अब त्यो चाहिँ अब त्यो देखेपछि, त्यो आफ्नो आँखाले देखिसकेपछि अब मनले नै नमान्दो रहेछ। अनि त्यहाँ गएर पनि तपाईँको चाहिँ बस्दा बस्दा अब चाहिँ त्यहाँको लोकल संस्थाहरू अब चाहिँ एनआरएनका साथीहरूसँग अब सम्पर्क भयो। त्यहाँको चाहिँ अब सङ्गठनमा चाहिँ अब चाहिँ सम्पर्क गरेर चाहिँ त्यहाँ चाहिँ सङ्गठनमा चाहिँ अब आबद्ध हुने अवसर पनि पाइयो। त्यसपछि सङ्गठनमा आबद्ध भएर त्यहाँको चाहिँ लोकल साथीहरूसँग चाहिँ सरसल्लाह गरेर अनि त्यहाँ चाहिँ अब विभिन्न साथीहरू अब चाहिँ विभिन्न मुद्दामा चाहिँ जेल परेका, एक्सिडेन्ट भएका साथीहरू, अनि अब चाहिँ सम्पर्कविहीन भएका, इलिगल भएर चाहिँ अब कम्पनीमा चाहिँ काम गर्न नपाएका साथीहरू, अब चाहिँ घर आउन नपाएका साथीहरूले चाहिँ सम्पर्क गरेर हामीले चाहिँ कतिटा मैले आफै चाहिँ टिकट आफ्नै चाहिँ सेलेरीबाट टिकट बनाएर पनि मैले चाहिँ नेपाल झिकाएको छु होइन।
यो विदेशमा चाहिँ जानुपर्ने अवस्था कसरी आयो त?
धेरै अब विदेशमा जानुपर्ने अवस्था त यी अब चाहिँ तपाईँ चाहिँ युद्ध विराम भयो। युद्ध विराम भइसकेपछि अब सबै साथीहरू चाहिँ अब आफ्नो अब क्षेत्रतिर, आफ्नो पैसा कमाउनेतिर, परिवार पाल्नेतिर लागे होइन।
भनेपछि तपाईँले स्वैच्छिक अवकाश लिनुभयो?
स्वैच्छिक अवकाश बेला त म त इन्डिया थिएँ होइन। म त्यतिखेर चाहिँ तपाईँको चाहिँ ठ्याक्कै यस्तो भयो कि अब त्यो कुरा चाहिँ ठ्याक्कै यहाँले भन्नुभयो मलाई। म त्यति बेला चाहिँ तपाईँको ठ्याक्कै चाहिँ शान्ति प्रक्रिया चाहिँ अब सुरु भइसकेपछि म ठ्याक्क चाहिँ अब त्यहाँ साथीहरूले पनि अब चाहिँ खोजगुहार गर्ने कुरो भएन, अब चाहिँ आफ्नो तरिकाले चाहिँ अब जीविकापार्जन गर्ने भन्ने भयो। त्यसै म ठ्याक्कै चाहिँ इन्डिया गएको थिएँ। इन्डिया गइसकेपछि अहिले जस्तो अब चाहिँ फोन थिएन, अहिले जस्तो हरेक कुराहरू सञ्चार माध्यम अब सम्पर्क कोअर्डिनेसन त्यस्तो थिएन होइन। अब चिठी हो, चिठीको माध्यमबाट हुने कुरो भएन। त्यसले गर्दाखेरि म इन्डिया ठ्याक्कै चाहिँ इन्डिया हुँदा चाहिँ यहाँ चाहिँ धेरै साथीहरू अब जनयुद्धमा नलागेका, जनयुद्ध भन्ने के हो, कुन चराको नाम हो भन्ने त्यो नथाहा पाएका साथीहरू पनि त्यो समाजन बेला चाहिँ म पनि सेना हो भनेर चाहिँ फर्म भरेर त्यहाँ चाहिँ अब चाहिँ हाम्रै केही चाहिँ हाम्रै गाउँघरका, हाम्रै गाउँ छिमेकका मान्छेहरूले पनि अब चाहिँ त्यो अब पैसा खाएको, अब चाहिँ पैसा लिएर चाहिँ अब चाहिँ बसेको त्यो चाहिँ अब चाहिँ इतिहास ताजै छ। तर म चाहिँ अब पढ्न सकेन कि त्यो मैसँग लड्ने साथीहरू, मसँग चाहिँ सङ्गठनमा बसेका साथीहरू, मभन्दा अग्रज साथीहरूले अब भन्न सक्नुहुन्थ्यो, मेरो नाम हाल्न सक्नुहुन्थ्यो होइन, अब चाहिँ फर्म भर्न सक्नुहुन्थ्यो, तर त्यो कुरा चाहिँ भएन। अनि पछि म चाहिँ अब नेपाल आइसकेपछि अब हो त छुटिस्, अब त जस्ता मान्छे त नगएका, अब त लडेको मान्छे, अब चाहिँ अन्य मान्छे त अब चाहिँ साधारण मान्छेले त अब पैसा पाए तर तैँले चाहिँ केही पनि पाएनस्, अब त धेरै पछि परिस् भन्ने खालको चाहिँ कुरो गरिसकेपछि ठिकै छ त, अब के गर्नु, अब विदेश जाने, विदेश गएर पैसा कमाउने भन्ने खालको चाहिँ ममा कन्सेप्ट आइसकेपछि म विदेश छिरेको हुँ। विदेश छिरेर पनि अब तपाईँ भने जस्तो कम्पनी भएन। अब यहाँबाट अब चाहिँ थुप्रो पैसा कमाउँछ, त्यो बेलामा 35,000 रुपियाँ महिनाको कमाइन्छ भन्ने त 35,000 धेरै ठुलो कुरो हो त्यो बेलामा। अनि अब त्यहाँ गएर चाहिँ 35,000 होइन, अब तपाईँको चाहिँ 20,000 पनि अब बडो मुस्किलले चाहिँ हुने भयो। त्यो 20,000मा चाहिँ खाना खाने, अनि घरमा चाहिँ फोन गर्ने, अब चाहिँ के चाहिँ अब ऋण तिर्ने होइन। त्यो बेलामा चाहिँ जम्मा 1,20,000 रुपियाँ, 1 लाख रुपियाँ लाग्यो, 1,20,000 रुपियाँ लाग्यो मलाई त्यो त्यहाँ मलेसिया जाँदा। अनि त्यो 1,20,000 तिर्नले मलाई चाहिँ 3 वर्ष लागेको थियो। अब ओभर टाइम नहुने कम्पनी त्यस्तै खालको पऱ्यो। अब 446 बेसिकमा गएको, अब कहिलेकाहीँ चाहिँ ओटी ओभर टाइम गरेर चाहिँ लगभग चाहिँ 700-800 रुपियाँ चाहिँ आउँथ्यो। बढी आएको भनेको 800 रुपियाँ आउँथ्यो। कहिलेकाहीँ ओटी भयो, त्यो पनि सन्डे सटरडे भएपछि अब चाहिँ त्यति पैसा आउँथ्यो। अनि त्यो पैसामा चाहिँ अब घर चाहिँ फोन, घर चाहिँ अब केटाकेटीले बाबाआमाले चाहिँ फोन गर्ने त्यसैमा, अनि खाना खाने त्यसैमा, अनि त्यसले गर्दाखेरि अब चाहिँ ऋण तिर्ने अब चाहिँ त्यसैमा, त्यसले गर्दाखेरि अब चाहिँ त्यो 1,20,000 तिर्नलाई मलाई चाहिँ 3 वर्ष लागेको थियो। अनि ममा कस्तो भयो भन्दाखेरि पैसा त्यो कम्पनी चाहिँ राम्रो भएन, अब ओभर टाइम नचल्ने, 8-5 मात्रै चल्थ्यो। अनि कस्तो हुन्थ्यो भनेपछि अहिले चाहिँ यो साल चाहिँ यति भयो, अब अर्को साल चाहिँ पैसा बढाउँछ, अर्को साल बढायो भनेपछि ओभर टाइम पनि, ओभर टाइम गर्दाखेरि अहिले चाहिँ पैसा चाहिँ बढी होला, त्यसरी चाहिँ पैसा कमाइन्छ भन्ने भयो। अनि अर्को साल पनि अब चाहिँ अब 1 रुपियाँ 2 1 रुपियाँ बढ्ने, अब 1 रुपियाँले के हुन्छ, अनि त्यस्तो गर्दा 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 अब चाहिँ अर्को साल बढ्छ, अर्को साल बढी पैसा आउला, अथवा चाहिँ अर्को साल चाहिँ अब कम्पनीमा चाहिँ काम धेरै भयो भने धेरै पैसा हुन्छ भन्ने खालको त्यस्तो गर्दा गर्दा मैले चाहिँ 10 वर्ष बितेको चाहिँ पत्तै पाएन। अनि 10 वर्ष
विदेशमा कस्तो छ दुःख सुख?
दुःख त अब चाहिँ सकभर त अब विदेश भन्ने बित्तिकै यही हो, हाम्रो नेपालीहरू यस्तो छौँ कि हामीले यहाँ चटपटे पानीपुरी बेच्नाले चाहिँ हामी यति चाहिँ लजाउँछौँ, आफ्नो देशमा यस्तो पनि कसले गर्ला यो सानो काम यस्तो उस्तो भनेर भन्छौँ। तर चाहिँ जति पनि नेपालीहरू यहाँबाट विदेश जान्छौँ, हामी विदेश गएर चाहिँ अर्काको चाहिँ त्यो चाइनिजहरूको टोयलेट सोर्न पर्छ, गलीमा चाहिँ झाडु लगाउनु पर्छ, रोडमा झाडु लगाउनु पर्छ, बाहिर धुपमा चाहिँ नि काम गर्नुपर्छ, जे काम पनि गर्नुपर्छ हेर्नुहोस् होइन। तर यहाँ चाहिँ के भनिन्छ भनेपछि ए यस्तो उस्तो, अब हामी यस्ता काम कसले गर्छ, त जो मान्छेले चाहिँ यहाँ यस्ता काम, हामी चाहिँ यस्ता काम थोरै गर्छौँ, हामी त यस्तो काम गर्ने खालको मान्छे थोरै हो भनेर चाहिँ भन्छ। त्यो मान्छेले चाहिँ टोयलेट सफाइ गरेर आउँछ क्या होइन। विदेशमा त्यति चाहिँ दुःख हुन्छ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ विदेश साँच्चीकै चाहिँ अब विदेश भोगेको मान्छेले चाहिँ नेपाल आयो भनेपछि अब त्यो केही सबै त छैन। जस्तो अब चाहिँ मैले चाहिँ सिकेको सिप चाहिँ नेपालमा कामै छैन होइन। केही साथीहरूले अब चाहिँ विदेशमा सिकेको सिपले चाहिँ अब कतिपयले चाहिँ यहाँ नेपालमा आएर त्यसले अब आफूले चाहिँ रोजगारको माध्यम पनि बनाउनु भएको छ। तर सबै चाहिँ विदेशमा सिकेको सिप चाहिँ नेपालमा चाहिँ काम छैन। मैले चाहिँ गार्मेन्टमा काम गरेको हुँ र गार्मेन्टमा काम गरेँ। त्यस पछाडि तपाईँको चाहिँ यो सोफा सेटहरू बन्ने अब उसमा पनि अब चाहिँ अब डिपार्टमा पनि काम गरेँ। तर चाहिँ त्यो चाहिँ मैले धेरै चाहिँ हेरेँ, तर चाहिँ यहाँ चाहिँ त्यो काम चाहिँ अब चाहिँ मैले चाहिँ तपाईँ चाहिँ सम्भव देखेन। त्यसले गर्दाखेरि अब चाहिँ त्यस्तो गर्दा गर्दा मेरो चाहिँ 10 वर्ष बित्यो। 10 वर्ष बितिसकेपछि 10 वर्षमा एकचोटि चाहिँ छुट्टीमा आएँ। एकचोटि छुट्टीमा आएर चाहिँ घर बनाएर फेरि चाहिँ अब तपाईँको चाहिँ छुट्टीबाट चाहिँ गएँ। गइसकेपछि ठ्याक्कै चाहिँ कोरोनाले चाहिँ अब चाहिँ मार्केट ल्यायो। अनि पुरा चाहिँ त्यतिखेर तहस नहस थियो। कोरोना भन्न बित्तिकै मान्छे चाहिँ एकदमै चाहिँ अब आतङ्कित हुने, अब कोरोनाले चाहिँ मार्छ, कोरोना डेन्जर हो अब लकडाउन हुने जस्तो अब चाहिँ मलेसियामा चाहिँ सम्भावना भयो। अनि त्यही लकडाउनको बिचमै पनि अब चाहिँ कम्पनीले के भन्यो भन्दाखेरि अब चाहिँ यहाँ हाम्रो कम्पनी चाहिँ अब हाम्रो कम्पनी मात्रै नभएर मलेसियामा चाहिँ अधिकांश चाहिँ अब चाहिँ नेपालीहरू चाहिँ पठाउने छ, तिमीहरूको 10 वर्ष पुगिसक्यो, अब चाहिँ अब जानुपर्छ भनेर भनिसकेपछि मैले त अब चाहिँ अझै चाहिँ केही वर्ष बस्ने, भर्खर घर बनाएर गएको, केही वर्ष बस्नु पर्ला भनेर चाहिँ गएको। अनि ठ्याक्कै गएकै चाहिँ अब एक वर्ष नपुग्दै तपाईँको चाहिँ ठ्याक्कै चाहिँ कोरोना आइसकेपछि कोरोनाकै कहरमा चाहिँ तपाईँको चाहिँ म चाहिँ नेपाल आएँ। अनि नेपाल आएर चाहिँ अब सक्यो,
ल अन्तिम थोरै भनौँ, ब्याट्री सकिन लाग्यो, 1 मिनट बोलौँ।
ब्याट्री सकिन लाग्यो। अनि नेपाल आइसकेपछि त्यही हो फेरि अब तपाईँको चाहिँ यही मैले सञ्चार क्षेत्र अब ठ्याक्कै चाहिँ मैले अघि भन्न बिर्सेछु, मैले त्यही मलेसियाबाटै मैले चाहिँ पत्रकारिता चाहिँ अब चाहिँ सुरु गरेँ हुँ। महिनामा एउटा लेखहरू चाहिँ लेख्थेँ मैले। अनि महिनामा चाहिँ एउटा लेख लेख्ने क्रममा चाहिँ ठ्याक्क चाहिँ मेरो लेखहरू चाहिँ राष्ट्रिय मिडियाहरूमा पनि अब चाहिँ प्रसारण हुन्थे। अनि ठ्याक्कै हाम्रो अनिसजीसँग भेट भयो। अनि अनिसजीसँग भेट भइसकेपछि अब चाहिँ यो उज्यालो नेटवर्कमा चाहिँ ल तपाईँ चाहिँ मलेसियाबाट चाहिँ रिपोर्टिङ गर्नु पऱ्यो, मलेसियाबाट चाहिँ लेख्नु पऱ्यो भनिसकेपछि मैले चाहिँ मलेसियाबाट चाहिँ जोडेँ। मलेसियाबाट चाहिँ अब समाचारहरू अब चाहिँ त्यहाँको हरेक घटनाहरू चाहिँ अब रिपोर्टिङ गरेँ, समाचार बनाएँ। अनि त्यस पछाडि अब चाहिँ अर्को एउटा मिडियामा पनि अब चाहिँ मैले काम गर्थेँ, समाचारहरू बनाउँथेँ। मैले अनलाइन रेडियो पनि त्यहाँबाट चाहिँ अब सञ्चालन गरेको थिएँ। अब त्यो यसको चाहिँ तपाईँको इतिहास धेरै लामो छ, त्यति चाहिँ अब चाहिँ म जाँदैन, सर्टकटमा भने मैले। अनि त्यहाँबाट चाहिँ अब पत्रकारिता सुरु गरेर लगभग चाहिँ मैले पत्रकारिता सुरु गरेको 7 वर्ष भएर चाहिँ 8मा लाग्यो। अहिले म चाहिँ एउटा राष्ट्रिय न्युजमा चाहिँ उज्यालो नेटवर्कको तपाईँको चाहिँ लुम्बिनी प्रदेश कार्यालय प्रमुखको जिम्मेवारीमा छु। त्यसरी चाहिँ अहिले चाहिँ मेरो चाहिँ दिनचर्या चाहिँ बितिरहेछ। र चाहिँ मान्छेले चाहिँ भन्छ यो आदर्शले चाहिँ कहिले पनि चाहिँ अब जीवन चल्दैन रहेछ। जीवन चलाउनको निमित्त चाहिँ दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ केही काम गर्नुपर्छ। त्यो काम चाहिँ अब चाहिँ आफ्नो देशमा चाहिँ सम्भव छैन। अन्तत चाहिँ तपाईँको चाहिँ हामी जति जे गरे पनि अब चाहिँ विदेशभन्दा चाहिँ अरू विकल्प मैले देखिनँ। मैले पनि प्रोसेस गरेको छु। त्यो चाहिँ अब चाहिँ कहिले हुन्छ त्यो थाहा छैन, मैले त्यो प्रयास गरेको छु। या मैले धेरै गरेँ, अब कामहरू पनि सञ्चालन गरेको छु। त्यो काम सक्सेस होला नहोला त्यो उसको ठाउँमा छ। तर पनि नेपालमा चाहिँ यो बेरोजगारी, अब चाहिँ महँगाई, हरेक कुराले गर्दा चाहिँ अब जीविकोपार्जन गर्न चाहिँ अत्यन्तै चाहिँ अब चाहिँ गाह्रो छ।